मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म एजेलियाको मदर बुच मसिनो देखाउँछु हजुरहरूलाई। यहाँ अस्ति भर्खर यो नयाँ टनेल बनाएर सारेको, पहिला पनि मैले देखाएको थिएँ है यो टनेलको चाहिँ। त्यति बेला मसिनै थियो, अहिले चाहिँ अब अलिक बढेको छ। अहिले चाहिँ अब यहाँ यत्तिको भइसकेको छ है, फुल्नु पनि थालिसकेको छ। यसमा चाहिँ यो वारपारै छ, यहाँदेखि लगेर ऊ पल्लै छेउसम्म है सबै फुल्दैछ, मसिनै भए पनि। यो साइड पनि हजुरहरूलाई म देखाउँछु, फुल्दैछ क्या यिनीहरू सबै। यो सबै बिरुवा हो, मसिनो बिरुवा राम्रो राम्रो भएर फुल्दैछ। यसरी मजा मजाको बुचहरू हुँदैछ, हरियो हरियो भएर आइरहेछ है। यसै गरेर उपरतिर पनि फुलिरहेछ। यो सानो बोटले पनि यस्तो राम्रो फुलेको छ साथीहरू। सबै यो चाहिँ अस्ति नै रोपेको, दुई अढाई महिना भयो यो रोपेको चाहिँ है। अब यसलाई पिन्जिङ गर्दैछौँ हल्का। यिनीहरू पिन्जिङ गर्ने बेला भइसकेको छ। छोटोमा फुलाउनुको लागि चाहिँ अब यिनीहरूलाई यत्तिकैमै पिन्जिङ गर्नुपर्छ है। यहाँ कुनै कुनै त गरिसकेको छ है। अब यसलाई बुच बनाउनुको लागि चाहिँ यसलाई पिन्जिङ गर्नुपर्छ। यो कुनै कुनै चाहिँ गरिसकेर यत्तिको भइसकेको छ है। अब यिनीहरू यो मसिनो चाहिँ भर्खर सुरुवात हुँदैछ, यिनीहरूलाई चाहिँ गरेको छैन। यिनीहरूलाई चाहिँ यिनीहरू यो चाहिँ गरिसकेको। फेरि म सर्र देखाउँछु हजुरहरूलाई। सबै यिनीहरू चाहिँ मसिनो हो। अब यो अर्को बाजीलाई रेडी हुन्छ। अर्को बाजी जाडो महिनालाई ठिक्क हुन्छ यो पिन्जिङ गरेर बोट बनिँदा ओर्दा है। यहाँ अब चाहिँ अर्को टनेलभित्र पसियो। यो चाहिँ लगभग हिजो अस्ति भर्खर रोपेको हो। यो चाहिँ सकिसक्यो रोपेर। अब यो चाहिँ हिजो अस्ति भर्खर कति एक महिना जति भयो होला यो रोपेको चाहिँ। यहाँ ठाउँ थिएन, सबै मिलाएर राखियो। यो वारपार पल्लै छेउसम्म पनि त्यही लटको हो। यो पनि यो मसिनो चाहिँ त्यही लटको हो। यो चाहिँ अब यत्रो यत्रो बनिनुपर्छ त्यो मसिनोलाई। यो मसिनो चाहिँ यत्रो यत्रो भएर चाहिँ यत्रो यत्रो हुनु पर्यो, अनि मात्रै यसलाई फुल्नु थाल्छ। अस्ति फुलेको फुलेको जति सबै उठाइसक्यो, अब अहिले अलिक फुलेको छैन, यिनीहरू चाहिँ नफुलेको चाहिँ छ है। यसो गरेर यो कुनै कुनै पहेँलो पत्ताहरू सबै टिपेर फ्यालिदिनुपर्छ यसरी अलिक, अनि त्यस पछाडि हेल्दी हुन्छ। यो पहेँलो पत्ताहरू टाकटुक टिपेर, नत्र त रोग नराम्रो देख्छ यसरी सबै। यो चाहिँ पोहोरको हो। अब अहिले अघि मैले तपाईँहरूलाई देखाएको बिरुवा पनि अब यत्रो यत्रै हुनुपर्छ र मात्रै फुल्छ। यसो गरेर यहाँ लागिरहेछ मजाले। यिनीहरू पहेँलो भएछ कुनै कुनै, यिनीहरू मजाले यसरी यत्तिको भएपछि मात्रै यसलाई राम्ररी फुल्छ। यो चाहिँ सबै पुरानो बोट हो, पोहोरको फुलिसकेको जति सबै उठाइसकेर यो चाहिँ नफुलेको यसरी राखिरहेछ है। राख्ने ठाउँ नभएर चाहिँ अब यसरी थाकमाथि थाक राखिरहेछ नि। यहाँ मुन्नी त हेर्नुहोस् न, यसरी थाकमाथि थाक राख्ने ठाउँ छैन। यो के गर्नु बिजोग भइरहेछ है, हेर्नु पनि पाएको छैन। आज धेरै दिन पछाडि चाहिँ अब म पनि यहाँनिर आएर यसो फुल हेर्दै भिडियो बनाउँदैछु है। यसरी थाकमाथि थाक राखेको छ, ठाउँ छैन। यसरी यो दुई तिन स्टेप यसो गरेर राखिरहेछौँ। अब राख्ने ठाउँ नभएर यसलाई अब त्यति चिसोमा त राख्नु हुँदैन र पनि अब यसलाई ठाउँ नभएपछि यसरी राखेको। अब हामीले अब यसलाई फेरि अलिक जग्गाहरू मिलाएर चाहिँ राख्नेछौँ। यो मुनि सबै त्यस्तै छ। यो हिजो अस्ति रोपेकोले गर्दाखेरि चाहिँ यसरी राख्ने ठाउँ पनि छैन, वारपारै पल्लै छेउसम्मै राखिसकेको त यहाँ माथि राम्रो भइहालेको छ नि। यस्तोमै फुलिसकेको छ, यत्रो यत्रोमै सानो सानो पनि है मजा मजाको भएर फुलिरहेछ। यहाँदेखि लगेर वारपार एजेलिया मात्रै छ है।
पनि त्यत्तिकै छ, ठाउँ नभएर यहाँ अरू फुलहरूको बिस्यार भइरहेछ नि, यो फुलहरूको बिस्यार भइरहेछ है। अब चिसोमा यो हुँदैन, अलिक तातोमा राख्नुपर्ने ठाउँै छैन यिनीहरूलाई पनि। यो हंसराज हाइड्रेन्जा पनि भन्छ यसलाई, हंसराज पनि भन्छ है। यस्तो त भइरहेछ, कस्तो दामी दामीको थियो फुल थियो खै त यी यस्तो भइरहेछ, कचल्टिरहेछ नि हौ चिसोले, ठाउँ छैन। प्लान्टले नै सबै भरिसकेको छ यहाँदेखि पल्लै छेउसम्म परसम्मै त्यस सबै जेट प्लान्टले। अब पर मदर बुच भएको ठाउँमा लाँदैछु, यहाँनिर यता ठाउँ नभएर यता पनि राखिरहेको छु है। यिनीहरू चाहिँ रोजबाट अहिले त्यति फुलेको छैन, यी घन्टी फुलहरू सब बाहिर निकालेर राखेको छु है। यसो गरेर मदर बुचहरू चाहिँ कस्तो राम्रो भइरहेछ नि। यसलाई पिन्जिङ गरेर गरेर हामी त छोटो बनाउँछौँ, साह्रै ठुलो अल्गो बनाउँदैनौँ, छोटो छोटोमै फुलाउँछौँ यिनीहरूलाई। लगेर ठिक्कको ठिक्कको छ, साह्रै अल्गो पनि छैन हो, होचोमै फुलेको छ, ड्याम ड्याम फुलेको छ नि हौ। यसो गरेर म हजुरहरूलाई देखाउँछु। अलिकति ठाउँ अप्ठ्यारो छ है, यसो गरेर मजाले फुलिरहेछ। मेरो चाहिँ मसिनोहरू छ, साह्रो अल्गो पनि छैन है, ठिक्क ठिक्कको बोट छ। यसलाई हामी त अलिक अल्गो भएपछि काटेर पिन्जिङ गरिहाल्छौँ। ड्याप ड्याप फुलिरहेछ यति बेला अनि कति मजाले फुलिरहेछ यी। अब यही कलरमा पनि दुई खालको छ, यो एउटा भइगयो, एउटा अझ कडा रङको छ यी, कडा कलरको यही है, यो कडा छ अझै सेटिङबाट यो निकै नि उज्यालो कलरको छ, यो अलिक फिका फिका कलरको छ। रोजको सेतोबाट कस्तो दामी फुलिरहेछ नि यति बेला त, झ्याप्प झ्याप्प भएर। यसो गरेर यहाँनिर चाहिँ राखेर हामीले छाना लगाइदिएको छौँ। यसलाई छाना लाएर राखेर यसरी मजाले छाना उडाएको छु, टुसारोले खान्छ है, नभए यति बेला त कहाँ टुसारोले खाएर त यो त एउटा फुल थिएन नि, सबै डढेर कालो पत्ता हुन्थ्यो यहाँनिर। अहिले नि हेर्नुहोस् न कति मजाले फुलिरहेछ। यहाँबाट हजुरहरूलाई म सरर देखाउँछु है। यो एक लटको भयो। अब यसरी बेरबार गरेर यसो गरेर राखेको छु मैले चाहिँ यो मदरहरूलाई है। यहीँ मजाले वरिपरि घेरो लाएर यसो गरेर चाहिँ दामी दामी फुलिरहेछ। यसलाई चाहिँ अब हामी साह्रो अल्गो पनि हुनु दिँदैनौँ, छोटोमै फुलिरहेछ यिनीहरू, छोटो छोटोमै मदरै दामी भएर। त्यो त झन् झ्याप्पै यहाँ मुनिदेखिको फुलिरहेछ, कस्तो मजा भएर यी ज्याम ज्याम फुलिरहेछ। हेर्नु नि एउटै बोटमा कति फुलेको छ दामी भएर। यो कलर पनि यहाँ यसरी हिँड्ने जग्गा बनाएर खाली खाली गरेर एक एक लट गर्दै यसरी राखेको छौँ है, नत्र त अब पानी लाउनुलाई गाह्रो हुन्छ यिनीहरूलाई, हेर्दै पनि गर्नु पर्यो। पानीहरू सुक्यो भने त फेरि खतम हुन्छ नि माउलाई त नि, सुकेपछि त फेरि हतापत्ता उठ्दैन यो। र यसो गरेर यसो मान्छे छिर्ने जग्गा चाहिँ बनाएको छौँ हामी पानी हाल्दाखेरि हो। यसै गरी मेरो चाहिँ यो मदर बुच चाहिँ 200-300 वटा जति छ है, यसरी राखेको छु। नअटेर कति त पर घरमा पनि छ। यसरी हेर्नु खाँदा रे खाँद भएर यस्तो भइरहेछ है। यहाँ राखेको ठाउँमा नि अब अट्टी नअटी भइरहेछ। अब यिनीहरू सबै काट्ने बेला भइरहेछ नि यस्तोहरू। साह्रो अल्गो चाहिँ हुनु दिनु हुँदैन यसलाई होचोमै। अब यो मोबाइलमा चाहिँ अलिक कस्तो कस्तो देख्दो रहेछ कलर फुलको, दामी दामी छ नि नभए त। जग्गा है हिँड्ने ठाउँ यो खालि यता दुई तिन ठाउँ हामीले यसरी यहाँनिर खालि हिँड्ने जग्गा बनाएको छौँ, त्यहाँनिरबाट चाहिँ यसो सरर लाँदैछु है। यो पनि मिठो कलरको छ, यति नै हो, छोटोबाटै छ यो, साह्रो अल्गो हुनु नदिएको मदर बुसलाई पनि छोटोमै फुलाइरहेको छौँ है। छोटोमै यहाँ हेर्नुहोस् न, यो कस्तो दामी फुलिरहेको छ। अब योभन्दा अल्गो पनि छैन है, एउटै बोटमा बोटले नथाम्ने भइरहेछ नि। यो चाहिँ एउटै बोटको छोटो छ बोट पनि दामी फुलिरहेछ, सबै फुलिरहेछ नि। यसै गरेर यिनीहरू पनि यहाँ राख्ने जग्गा छैन अनि एकै ठाउँ खाँदेर चाहिँ यसो गरेर राखिरहेछौँ। यो पनि यत्रो छ बोट चाहिँ हेर्दाखेरि मुनिबाटै झ्याप्प फुलिरहेछ हो।
र एकचोटि म हजुरलाई फेरि सरर देखाउँछु है, यहाँबाट सरर यसरी देखाएँ हो। यिनीहरू चाहिँ अब अलिकति अल्गो हुन थालेपछि अब योभन्दा यिनीहरू अलिक अल्गो चाहिँ यतिकैमै काटिदिइहाल्छौँ हामी चाहिँ। काटेपछि चाहिँ यसलाई एक छत्ता हुन्छ नि त, एक छत्ता हुन्छ यिनीहरू है। त्यस पछाडि चाहिँ नि होचोमै फुल्दा पनि सबै फुल्छ, राम्रो देख्छ। साह्रै अल्गो भयो भने राम्रो होइन बोट पनि। हामी त त्यो बोटलाई चाहिँ यति छिपिनु दिँदैनौँ। एक लट चाहिँ सरर देखाएँ है यहीँदेखि, यहाँबाट यसो सरर खिचेर देखाउँछु। अब यो चाहिँ मजाले यसपालि चाहिँ यो लगाएकोले गर्दा राम्रो भइरहेछ है, नेट लगाएकोले गर्दा नेट पनि लाउँदा त राम्रै हुन्थ्यो यसमाथि। अब अलिक घाम छिरोस् भनेर हामीले चाहिँ यसलाई त्यत्तिकै राखेको, पाल मात्रै लाएर। फेरि पाल मात्रै नलाइकन राख्यो भने त सबै यस्तो पत्ता हुन्छ र हाम्रो पर घरबाट ल्याउँदाखेरि चाहिँ हाम्रो सबै यस्तो भइसकेको थियो है, यसरी रातो के टुसारोले खाएर यो। त्यस पछाडि अहिले हामीले यसरी बनाएपछि चाहिँ यसलाई अलिक राम्रो भएर फर्केको छ। सानो सानो बोटहरू पनि अब यसरी फुलिरहेछ नि राम्रो भएर। बोट चाहिँ छैन तर फुल चाहिँ ढ्याप्प फुलिरहेछ। यसो गरेर यो टनेलभित्र हुलेपछि चाहिँ दामी फुलिरहेछ। यसो गरेर बोट पनि कालो कालो भएर आएको छ है। कुनै कुनै चाहिँ अब अलिक आउनु टाइम लाग्छ, अब यस्तो भएर आउनुलाई चाहिँ। यो चाहिँ मजाको भएर आएको छ, नभए सबै रातो भइसकेको थियो नि त्यो टुसारोले खाएर। र यसो गरेर बाहिर चाहिँ राख्नु हुँदैन, हल्का चाहिँ यिनीहरूलाई छाना चाहिँ चाहिन्छ। छाना अथवा यो नेटकै लाउँदा पनि हुन्छ। अब नेट त त्यति फारो हुँदैन, यिनीहरू चाहिँ अब निकै खप्छ। नेट त अब घामले गइहाल्छ, त्यस कारणले गर्दा हामीले चाहिँ पालै लायौँ। अब घामलाई पनि भयो, यसले चाहिँ पानीलाई पनि भयो, राम्रो हुन्छ यसमा चाहिँ। यसपालि चाहिँ मेरो माथि अस्ति मैले अर्को भिडियोमा के अरे देखाएको थिएँ, मेरो युट्युबमा हालेको थिएँ मैले, त्यो अरूकोमा बनाएकोले गर्दाखेरि टनेल अब त्यहाँनिर रोपेको बिरुवाहरू जति चाहिँ मैले सबै यहाँनिर हट टनेलमा ल्याएर है, यसरी यो हट टनेलमा त अब यस्तो राख्ने त होइन। र मैले चाहिँ अब नभएपछि, ठाउँ नभएपछि चाहिँ अब यो बलुवामा रोप्ने ठाउँमा चाहिँ मैले चाहिँ ठाउँ नभएपछि चाहिँ यसो गरेर ल्याएर यहाँनिर सारेको छु। एजेलियाको यो सबै कटिङहरू सरिसकेको छ, बलुवाबाट सारिसकेको कटिङ चाहिँ माथि अस्ति भुइँमा राखेको थिएँ मैले होइन, त्यहाँ भत्काउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले भत्काइहरू ल्याएर यहाँनिर यसरी राखेको छु एक लट चाहिँ एउटा जग्गामा चाहिँ। यो चाहिँ मेरो चाहिँ अब बिरुवा राख्ने हट टनेल थियो खास चाहिँ, जस्तै पनि यिनीहरू सरिहाल्थ्यो। यसरी बलुवामाथि त राखेपछि त हेर्नुहोस् न अहिले कस्तो दामी भएर आइरहेछ। बलुवामा चाहिँ च्याट च्याट राखिदिनुपर्छ, पानी चाहिँ बेला बेलामा लगाइदियो हो। बलुवामा साह्रो छिटो सर्छ यिनीहरू। जेट प्लान्टहरू यो पनि सबै भइसकेको छ, रोप्नु नभ्याएर मात्रै हो साथीहरू। अहिले एजेलियाको चाहिँ मसिनो कटिङ भनेको चाहिँ अब राखेको छैन त्यति, यति मात्रै हो यो। यो चाहिँ अब बलुवामा राखेको कटिङ अस्ति राखेको, चिसोले गर्दा त्यति सरेको पनि छैन राम्रो। अब अलिक पछि तातो लागेपछि चाहिँ सार्ने, साह्रो जाडोमा त नहुँदा पनि रहेछ। यो त अस्ति अस्ति कहिले सारेको, अब पछि सर्ने बेलामा त अलिक तातो महिनामा त छिटो छिटो सर्छ, जरा हान्छ। यो त 3 महिना जति भइसक्यो, खोइ त अहिलेसम्म हानेको रहेनछ। कुनै कुनैमा लागेको छ है, कुनैमा भर्खर लाग्नु सुरु गर्दै रहेछ, छैन 2-3 महिनामा पनि सरिसकेको छैन साथीहरू।